यो 22 तलाको धरहरा, जसलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सेतो टावर भनेर पनि भन्नुभएको छ। संविधान दिवसकै दिन यसको उद्घाटन पनि भएको थियो र म त्यही अवसरमा धरहरा अवलोकन गर्न गएको थिएँ। म तपाईँहरूलाई धरहराको संविधान दिवसको दिन खिचेको भिडियोहरू तथा यसको इतिहासको बारेमा बताउन गइरहेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। मैले यो जानकारी लिनको लागि धेरै अध्ययन गरेको छु र महत्त्वपूर्ण जानकारीहरू म यहाँ दिन गइरहेको छु। वास्तवमा धरहरा काठमाडौँको सुन्दरामा अवस्थित एक लोकप्रिय पर्यटकीय गन्तव्य हो। योभन्दा अगाडि 9 तला थियो, अहिले 22 तलाको भएको छ। एकताका यो 18 तलाको थियो, फेरि 11 तलामा भयो। यसको आफ्नै इतिहास छ। सन् 2015मा जुन एउटा विनाशकारी ठुलो भूकम्प आयो, त्यो भूकम्पमा 9 तले धरहरा पूर्ण रूपमा क्षति भयो। यो धेरै पटक क्षतिग्रस्त हुँदै पुनर्निर्माण हुँदै पनि गइरहेको थियो। सन् सर्वप्रथम चाहिँ धरहराको स्तम्भ पनि पहिलो, दोस्रो, तेस्रो छ। सर्वप्रथम पहिलो धरहरा काठमाडौँको भोटे बहाल नजिकैको सुन्दराको दक्षिण पूर्वमा रहेको जनराला बाग भीमसेन थापाको निवासमा 1824 विक्रम सम्वत पहिलो धरहरा निर्माण भएको थियो। सन् 1824मा निर्माण भएको थियो र त्यसको 8 वर्षपछि सन् 1832मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले यसको निर्माण गर्नुभएको हो। रानी ललित त्रिपुरा सुन्दरीको आदेशमा थापाले यो धरहरा निर्माण गर्नुभएको हो। धरहरा, जसलाई भीमसेन टावर वा भीमसेन स्तम्भ पनि भनिन्छ, यो काठमाडौँको केन्द्रमा रहेको थियो 9 तले धरहरा, जुन 50.2 मिटर उचाइ रहेको थियो। त्यसैगरी सन् 1835मा भीमसेन थापाले रानी ललित त्रिपुरा सुन्दरीको लागि सुन्दरा सुनको पानीको मुहान सहितको उहाँले दोस्रो धरहरा निर्माण गर्नुभयो। जब यो निर्माण गरिएको थियो, यसको मूल टावर 18 तलाका थिए। फेरि 1934मा अर्को भूकम्प गयो र यो घटेर 11 तलामा आयो। फेरि 1935मा अर्को भूकम्प आयो र फेरि पनि भत्कियो। त्यसपछि यो धरहराको प्रधानमन्त्री जुद्ध शमशेरले 9 तलाको मात्र पुनर्निर्माण गर्नुभयो। 9 तला, त्यसपछि त्यसको वरिपरिको बरन्डा निर्माण गर्नुभयो। यो धरहरा वास्तवमा भ्यू टावरको रूपमा निर्माण नभइकन त्यो बेला सैनिकहरूले धरहराको निर्माण गरेका थिए। सैनिकहरूको लागि धरहराबाट चाहिँ छिमेकी ठाउँहरूमा वा यो काठमाडौँको वरपर नजिक कुनै पनि आक्रमणको पूर्व अनुमानहरू गर्न सजिलो बनाएको थियो। सेनाले काठमाडौँ उपत्यकाका हरेक कोणमा निगरानी गर्न र नजिकै कुनै शङ्कास्पद गतिविधि देखिएमा माथिल्लो तल्लाबाट चाहिँ एउटा बल्झ फुकेर सैनिकलाई चेतावनी दिने र सबै सैनिकहरूलाई एकै ठाउँमा जम्मा गर्ने काम गरिन्थ्यो।
धरहराको वास्तुकलाको कुरा गर्दा यो मुगल र नवशास्त्रीय शैलीमा डिजाइन गरिएको थियो। जुन पहिलाको धरहरा, म पुरानो धरहराको कुरा गरिरहेको छु, नयाँ धरहराको अहिले पछि कुरा गरौँला। यो इस्लामी मिनार जस्तो देखिन्थ्यो। धरहराको टुप्पोमा हिन्दू देवता शिवको मूर्ति राखिएको थियो। त्यसपछि सन् 2005 पछि यो धरहरा चाहिँ सर्वसाधारणको लागि खोलिएको थियो। त्योभन्दा अघि त्यहाँका अधिकृतहरू, कर्मचारीहरूलाई मात्र यो धरहरामा प्रवेश गर्न दिन्थ्यो, सेनाका मान्छेहरूलाई प्रवेश गर्न दिन्थ्यो। धरहराको 8औं तल्लामा दर्शकलाई एउटा गोलाकार बालकुनी राखिएको थियो, जसले काठमाडौँ उपत्यकालाई चाहिँ एकदम मनोरम दृश्य प्रदान गर्न सकिन्थ्यो। यो नौतले धरहरामा म पनि एक दुईचोटि गएको छु। धरहरा चढ्दाखेरि त्यो बेला पनि धरहरा कस्तो हल्लिएको जस्तो अनुभव भएको थियो, भनेको धेरै पुरानो भइसकेको थियो नि त। त्यसपछि विक्रमसम्म 2072 सालमा चाहिँ 7.8 म्याग्निच्युडको चाहिँ भूकम्पले नौतले धरहरा पूर्ण रूपमै ध्वस्त भयो। वरपर देख्ने मानिसहरूले बताएअनुसार धरहरा जमिनमा खस्नु अघि दुई भागमा टुक्रिएको थियो। अहिले पनि हामीले जमिनमा रहेको एउटा टुक्रा देख्न सकिन्छ, अहिले पनि छ। पुरानो नयाँ धरहराभन्दा अलिकति यता पुरानो धरहराको भाग देख्न सकिन्छ। यो धरहराले त्यहाँ दृश्य हेर्न आउनु हुने, त्यहाँ चढ्नुभएका धेरै मान्छेको ज्यान लिएको थियो, धेरैजना घाइते भएका छन् र धेरैजनाहरू बाँच्न पनि सफल भएको थियो। धरहरा खस्दाखेरि त्यहाँबाट एउटा धुवाको मुस्लो जस्तो निक्लिएको थियो पनि भनिन्थ्यो। त्यसपछि सन् 2015मा धरहरा भत्किएपछि त्यसको 6 वर्षपछि 2021 अप्रिल 24मा चाहिँ नयाँ धरहराको उद्घाटन गरिएको थियो र उद्घाटन गर्दा केपी शर्मा ओलीले नयाँ धरहरा चाहिँ पुरानो धरहरा जस्तै देखिन्छ, नयाँ धरहरामा चाहिँ एउटा आधुनिक सुविधाले सुसज्जित हुन्छ, यो धरहरा 72 मिटर अग्लो 236 फिट यानि कि यसमा 22 तला रहने, यो धरहराको वरिपरि बगैँचा, सङ्ग्रहालय, त्यसपछि यो धरहरामा पहुँचयोग्य बनाउनको लागि, अशक्त मान्छेहरूको लागि पहुँचयोग्य बनाउनको लागि दुईवटा लिफ्टहरू, धरहराको 18औं तलामा मिनी प्रदर्शनी थिएटर, मिट म्युजियम, ग्रिन, त्यसपछि बाहिर म्युजिकल ग्रिन पार्कहरू, म्युजिकल फाउन्टेनहरू, गाडी पार्किङ क्षेत्र, स्मारिका, पसल, फुड कोर्ट लगायतको आकर्षणका सबै चिजहरू यसमा बिस्तारै थपिन्छ। अहिले पनि हामीले देख्न सक्छौँ पार्किङ खुल्ला छ, फ्री पार्किङ छ त्यहाँको। म्युजिकल फाउन्टेनहरू पनि देख्न सकिन्छ। त्यसपछि धरहरा त देख्न सकिन्छ। धरहरा अहिले नयाँ 22 तलाको बनिसकेपछि म चाहिँ जान पाएको छैन। संविधान दिवसको जुन दिन उद्घाटन भएको थियो त्यो दिन गएको थिएँ, त्यसमा प्रशस्त मान्छेहरू थियो, लाइन टन्नै बस्नु पर्थ्यो। जुन दिन संविधान दिवसको दिन उद्घाटन गरियो त्यो दिन चाहिँ बाट चाहिँ 600 जनाले चाहिँ निःशुल्क प्रत्येक दिन हेर्न पाउने। त्यो 600 जना मध्ये 100वटा स्लट चाहिँ अपाङ्गता भएका तथा वृद्ध वृद्धहरूलाई छुट्याएको थियो। धरहरामा चाहिँ एक एक घन्टाको टाइम इन्टरभलमा चाहिँ 100 जनासम्म मानिसले अवलोकन गर्न सक्ने तरिकाले बनाइएको थियो। र यो धरहरा चढ्नको लागि चाहिँ पहिला नै टिकट बुकिङ गर्नुपर्छ। धरहराले चाहिँ dharahara.gov.np एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर चाहिँ हामीले बुकिङ गर्न सक्छौँ। यहाँ अहिले नयाँ चाहिँ के आएको छ भने त्यो जुन दिन उद्घाटन भयो त्यो बेला चाहिँ मानिसहरूको चाप एकदम बढी भएको कारणले गर्दाखेरि चाहिँ अब उपरान्त अनलाइन बुकिङ गर्ने, तर 1000 जना जनरल पिपल भनेको सामान्य मानिसहरू र शारीरिक अशक्तता भएका वृद्ध वृद्धाहरू चाहिँ काउन्टरबाटै 150 जना गरी दिनमा चाहिँ 1150 जनाको प्रवेश गराइने भनिएको छ। यो चाहिँ प्रत्येक दिन दिउँसो 1:30 देखि 2:30 सम्म आन्तरिक व्यवस्थापन तथा प्रत्येक हप्ताको बुधबार र सार्वजनिक बिदाको दिन शनिबार बाहेक चाहिँ प्रवेश बन्द गरिनेछ यसमा। अब यो वेबसाइटमा गइसकेपछि एउटा गृह पृष्ठ देख्न सकिन्छ। त्यसपछि अर्को अप्सन हाम्रो बारेमा भनेर भनिएको छ। यो नेपाली र इङ्ग्लिस दुईटैमा चाहिँ हेर्न सकिन्छ। यो भित्र पनि देख्न सकिन्छ धरहराको बारेमा भनिएको छ। 1882मा महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाद्वारा 61.88 मिटर अग्लो 11 तले धरहरा निर्माण भएको थियो। विक्रम सम्वत 1913मा धरहरामा चट्याङबरी भत्किएको थियो। विक्रम सम्वत 1923मा धरहराको जीर्णोद्धार भएको थियो। विक्रम सम्वत 1990मा माघ 2मा महाभूकम्पमा परी धरहरा पुरा भत्किएको थियो। विक्रम सम्वत 1992मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा पुनर्निर्माण गरिएपछि धरहरा 11 तल्लाबाट 9 तल्लामा सीमित गरिएको थियो। त्यसपछि फेरि विक्रम सम्वत 2072 वैशाख 12मा विनाशकारी भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भयो। 2072 फागुन 4मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूद्वारा मेरो धरहरा मै बनाउँछु अभियान सुरु भयो। 2075 असोज 14 गते नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा पुनर्निर्माणको काम सुरु भयो। विक्रम सम्वत 2078 वैशाख 11मा सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीद्वारा धरहराको समुद्घाटन भयो भने अस्तिको संविधान दिवसको दिनबाट चाहिँ पब्लिकलाई पनि जान मिल्ने तरिकाले बनिआयो। यसको कन्स्ट्रक्सनको काम अझै चल्दैछ, फाइनल चाहिँ भइसकेको छैन हैन, फाइनलमा आउन अझै टाइम लाग्छ। अब यहाँ अरू के के लिङ्कहरू छ भन्दाखेरि यहाँभित्र विभिन्न किसिमको अरू लिङ्कहरू पनि छ। हाम्रो बारेमा पछि एउटा सम्पर्क भन्ने छ, त्यसपछि भ्रमण गर्नुहोस् भन्ने छ। भ्रमण गर्नुहोस्मा चाहिँ सेलेक्ट डेट कुन डेटमा जाने भन्ने छ। नेक्स्ट डेलाई मात्र सेलेक्ट गर्न मिल्दो रहेछ, त्यही पनि अफिस आवरमा मात्र यो बुकिङ गर्न मिल्दो रहेछ। मैले जस्तै एउटा ट्राई गरेको थिएँ, जस्तै आजको डेट 9/24/2024, मैले 25को लागि बुकिङ गर्न खोजेँ। बाँकी स्लट कतिवटा छ, कति बजीदेखि कति भन्ने छ। एउटा स्लट छ 10:30को, अर्को 11:30, 12:30, 2:30 र 3:30सम्मको स्लट रहेछ। कतिवटा टिकट चाहिने जस्तै मैले 6वटा भने, नेक्स्ट भने, अब कति बजेको हो भन्ने कुरा हुन्छ हैन। जस्तै मैले एउटा कुनै टाइम गरेँ, यहाँ के दबाइहाल्नु, ए 4जनाभन्दा बढीको बुकिङ गर्न नमिल्दो रहेछ हैन। जस्तै नेक्स्ट भयो। अब यहाँनिर रिमार्क्समा आयो, धरहरा बन्द हुने भएकाले टिकट बुकिङ गर्न सकिएन भनेर भन्यो। ठिक छ, तपाईँहरू पनि धरहरा जानुहोस्, घुम्नुहोस्, त्यहाँको फिडब्याक के आउँछ कमेन्ट गर्नुहोला। भिडियो हेरेर यति तपाईँहरूले पनि धरहराको बारेमा केही जानकारी लिनुभयो होला।